दर्शकवृन्द, दैलेखको 8-20 नगरपालिकामा झालुंगे पुलको लट्ठा चुँडिँदा खच्चरहरू अड्किएपछि नेपाली सेना सहितको टोली उद्धारको लागि घटनास्थलतर्फ गएका छन्। 8-20-4 खड्की जिउला र आछामको विनायक नगरपालिका 9 चिल्तडा जोड्ने पुलको लट्ठा चुडिएपछि अड्किएका खच्चरको उद्धारको लागि दुवै जिल्लाबाट प्रहरी टोली घटनास्थल गएका छन्। दैलेखबाट नेपाली सेनासहितको टोली घटनास्थलतर्फ लागेको जिल्ला प्रशासन कार्यालय अछामका सूचना अधिकारी सन्तोष विकले जनाएका छन्। उनका अनुसार घटनास्थल सदरमुकामबाट झण्डै 50 किलोमिटर टाढा छ। यसैले सेनाको उद्धार टोली जान समय लाग्छ। नजिकका प्रहरी चौकीबाट प्रहरी पनि गएका छन्। इलाका प्रहरी कार्यालय कर्णालीका अनुसार प्रहरी टोली घटनास्थलमा गएका छन्। घटनास्थलमा पुल यात्रारत 14 खच्चरको पुलमै अड्किएका छन्। तिनीहरूको अवस्था जोखिमपूर्ण छ। बिहान 10:30 बजे भारीसहित खच्चर झुन्डिरहेका छन्। पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8-20 नगरपालिका 4लाई जोड्ने काम गर्छ। स्थानीय दिलबहादुर थापाका अनुसार पुलको हिँड्ने भागका तर्फ ढल्किएको थियो। उक्त भाग ढल्केपछि खच्चरहरू खुट्टा जालीमुनि परेका थिए र खबरपछि दैलेखको प्रहरी प्रमुख नायक उपरीक्षक सुनिल दाहालका अनुसार घटनास्थलमा प्रहरी पुगिरहेको थियो। अहिले पनि नेपालमा सामान ओसार पसार गर्नका लागि खच्चरको प्रयोग हुने गर्दछ। जहाँ मोटर बाटो पुगेको छैन त्यहाँ खच्चरको सहायताबाट सामान ओसार पसार गरिने गरेको छ।